नमस्कार, रमाइलो फिल्मी कुरा तपाईँ हेर्दै हुनुहुन्छ। रमाइलो फिल्मी कुरामा आज हामी यति बेला चर्चा गर्दैछौँ एपी1 टेलिभिजनबाट प्रसारित को बन्छ करोडपति यसको विषयमा। को बन्छ करोडपति जसको 43 भाग प्रसारण भइसकेको छ र यहाँसम्म आउँदा एकजनाले करोडपति जितिसक्नु भएको छ, यानि कि 1 करोड रुपियाँ जितिसक्नु भएको छ। तर 1 करोड जितिसकेपछि उहाँको चर्चा र आलोचना दुवै भइरहेको छ। चर्चा 1 करोड जित्ने पहिलो खेलाडी, करोडपतिको पहिलो सिजन र पहिलो खेलाडी जसले 1 करोड रुपियाँ जितेका छन्, पक्कै चर्चा हुनु स्वाभाविक पनि हो। आलोचना पनि सँगसँगै आइरहेको छ। कसैले यहाँ सेटिङको खेल भयो अथवा मिले मतोमा यसरी जितिएको हो भनेर पनि आलोचना भइरहेको छ। जहाँ चर्चा हुन्छ त्यहाँ आलोचना हुनु स्वाभाविक पनि हो। को बन्छ करोडपति यसका प्रेजेन्टर राजेश हमाल रहेका छन् भने यसलाई निर्देशन अमन प्रताप अधिकारीले गरेका हुन्। को बन्छ करोडपति यसमा करोडपति बन्ने पहिलो कन्टेस्टेन्ट रहेका थिए राजीव जैन। राजीव जैन पहिलो पटक करोडपति बनेसँगै आलोचना पनि भइरहेको छ। मैले यहाँलाई जानकारी गराएँ। अब उनलाई सोधिएको 15औं प्रश्नको विषयमा र केही त्यस्तै एक्सक्लुसिभ न्युजका साथमा म उपस्थित भएको छु। ध्यान दिएर तपाईँ हेर्नुहोला। राजीव जैनलाई 15औं प्रश्न सोधिएको थियो, 2007 सालको प्रजातन्त्र पछिको पहिलो ऐतिहासिक चुनाव कहिले घोषणा गरिएको थियो? 2007 सालको प्रजातन्त्र पछिको पहिलो ऐतिहासिक चुनाव कहिले घोषणा गरिएको थियो? अप्सन ए विक्रम सम्वत 2014 माघ 19 गते, अप्सन बी 2014 फागुन 7 गते, त्यस्तै अप्सन सीमा विक्रम सम्वत 2014 मङ्सिर 21 गते र अप्सन डी विक्रम सम्वत 2014 पौष 25 गते। अप्सन ई रहेका थिए। त्यसपछि राजीव जैन अलिकति कन्फ्युजनमा परे। उनले फागुन हो कि यस्तै तर्क वितर्क दिइरहेका थिए। केही समय लिइसकेपछि राजेश हमालले उनलाई सहज हुनको लागि पानीको व्यवस्था गरिदिए। उनले पानी पिउने जिज्ञासा पनि व्यक्त गरे। तपाईँले यसको अफिसियल भिडियोमा गएर पनि हेर्न सक्नुहुन्छ। पानी पिइसकेपछि दुई चार पाइला हिँड्नलाई राजेश हमालले आग्रह गरे र राजीव जैन र राजेश हमाल सँगै दुई चार पाइला हिँडिरहेका थिए। त्यही समयमा कन्फ्युजन, फागुन हो यस्तै यस्तै आवाज आउँदा एक्कासी एउटा आवाज आएको छ, जुन आवाज यहाँहरूले पनि सुन्न सक्नुहुन्छ। भिडियो तपाईँले केबिसीको अफिसियल भिडियोको 34 मिनट र 17 सेकेन्ड गएको बेलामा तपाईँले ध्यान दिएर सुन्नुभयो भने त्यहाँ एउटा आवाज आएको छ, माघ हो माघ। त्यसपछि उनी फागुनबाट एकैचोटि माघमा सरेका छन्। यो माघ हो माघ कसले भनेका हुन्? त्यहाँनिरको सानो क्लिप म तपाईँहरूलाई देखाउँदैछु, ध्यान दिएर हेर्नुहोस्, ध्यान दिएर सुन्नुहोस् है।
यसो डुल्न मन लाग्छ भने पनि डुलौँ, आउनुहोस् गफ गर्दै गर्दै, होइन? प्रजातन्त्र त तपाईँलाई थाहा छँदैछ,
चुनाव चाहिँ फागुनमै भएको हो, अब घोषणा चाहिँ फागुनमा माघमा माघ भए जस्तो लाग्छ मलाई।
यस्तो लाग्छ। अब आरामसँग बस्नुहोस्,
अब घोषणा चाहिँ फागुनमा माघमा माघ भए जस्तो लाग्छ मलाई।
यस्तो लाग्छ।
घोषणा चाहिँ फागुनमा।
यसो डुल्न मन लाग्छ भने पनि डुलौँ, आउनुहोस् गफ गर्दै गर्दै, होइन? प्रजातन्त्र त तपाईँलाई थाहा छँदैछ।
चुनाव चाहिँ फागुनमै भएको हो, अब घोषणा चाहिँ फागुनमा माघमा माघ भए जस्तो।
तपाईँले हेरिसक्नु भएको छ, सुन्नुभयो त्यहाँनिर चुनाव चाहिँ फागुनमै भएको हो, घोषणा चाहिँ माघ हो माघ, माघ हो। त्यसपछि यी शब्दहरू आएका छन्। अब दर्शक दीर्घाबाट आवाज आयो भनौँ भने चिच्याएर आएको आवाज छैन, त्यहाँनिर साउती गरे जस्तो माघ हो माघ भन्ने आवाज आएको छ।
के यो आवाज राजीव जैनको मोनोलग सानो आवाजमा निस्केको हो त कि कुरा अर्कै छ? यसलाई तपाईले कसरी बुझ्नुहुन्छ? राजेश हमाल, महानायक राजेश हमालले साउती गरेर सिकाएका हुन् त कि राजीव जैनको मोनोलग सानो आवाजमा बाहिर निस्केको हो? मैले तपाईहरुलाई मात्र यति देखाउन खोजेको हो कि को बन्छ करोडपति हेर्ने क्रममा यो आवाज पनि आएको छ। यो आवाज हामीले बेवास्ता गर्न सक्दैनौँ। तपाईहरू पनि यो आवाज कसको हो ध्यान दिएर सुन्नुहोस्, प्रतिक्रिया दिन नबिर्सिनुहोस्। के भन्नुहुन्छ तपाईँ यो विषयमा? आवाज राजीव जैनकै हो अथवा अरू कसैको हो? कि सेटिङबाट करोडपति बनेका हुन् अथवा उनकै मोनोलग हो? हामी भ्रममा छौँ। के भन्नुहुन्छ तपाईँ? तपाईँको कमेन्ट अमूल्य छ, किनकि धेरैजना दर्शकहरूले हेरिसकेपछि पक्कै पनि मूल्याङ्कन गर्न सक्नुहुन्छ, किनकि दर्शक भनेको सधैँ भगवान र दर्शकले जहिले पनि सही मूल्याङ्कन गर्नुहुन्छ। मूल्याङ्कन गर्ने जिम्मा तपाईँको। अब को बन्छ करोडपति राजीव जैनले जितेर पहिलो करोडपति बनिसकेका छन् को बन्छ करोडपतिको लागि। अब यो सेटिङमा भयो अथवा निष्पक्ष छ, तपाईँले अफिसियल भिडियो फेरि एकचोटि हेर्नुहोला र मैले भने जस्तै 34 मिनट 17 सेकेन्ड त्यहाँनिर स्पष्टसँग तपाईँले त्यो आवाज सुन्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले अलि ध्यानपूर्वक सुन्नुपर्ने हुन्छ। माघ हो माघ, यही आवाजले गर्दा मैले तपाईँहरूलाई यो भिडियो मार्फत जानकारी गराएँ। अब तपाईँ जे भन्नुहुन्छ तपाईँको विचार राख्न तल प्रतिक्रिया दिनुहोला। कमेन्टमा गएर के कस्तो लाग्यो, के भन्नुहुन्छ यो विषयमा आफ्नो प्रतिक्रिया दिनुहोला भन्दै आजलाई यो प्रसङ्गबाट बिदा हुने अनुमति चाहन्छु। नमस्कार।
यसो डुल्न मन लाग्छ भने पनि डुलौँ, आउनुहोस् गफ गर्दै गर्दै, होइन? प्रजातन्त्र त तपाईँलाई थाहा छँदैछ,
चुनाव चाहिँ फागुनमै भएको हो, अब घोषणा चाहिँ फागुनमा माघमा माघ भयो जस्तो लाग्छ मलाई।
यस्तो लाग्छ। अब आरामसँग बस्नुहोस्।